रासोपा महाधिवेशनमा बालेन शाह र रवि लामिछाने समूहबीच राजनीतिक सहकार्य बलियो। सल्लाहकार असीम शाह, मन्त्रीहरू र सांसदहरूद्वारा रासोपा केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दर्ता। रासोपा महाधिवेशनमा प्रवासका प्रतिनिधिलाई मोबाइल एप र भौतिक उपस्थितिलाई विद्युतीय मसिनबाट मतदानको व्यवस्था। प्रदेश निर्वाचनमा पराजित भएपछि मन्त्री र स्थापित नेताहरू महाधिवेशन स्थलमा भोट माग्न व्यस्त। प्रतिनिधि विवाद र प्राविधिक तयारीका कारण रासोपा महाधिवेशनको मतदान प्रक्रिया अपराह्नपछि मात्र सुरु हुने। रासोपा विचारहीन होइन, व्यवहारिक राजनीति गर्ने दल हो, रवि लामिछानेको भनाई। विशेष कारणले बिहिबारका लागि बोलाइएको संसद बैठक शुक्रबारसम्मका लागि स्थगित। रासोपा विधान संशोधन, बालेन वरिष्ठ नेता बन्ने निश्चित, सभापतिलाई संख्या बढाउने अधिकार। विष्णु पौडेलको रिहाई माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर। गृहमन्त्रीले अमलेट खाँदा माछाको काँडा भेटिएको चितवनको होटललाई 3 लाख जरिवाना। महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह। अब नेपाल प्रहरीले पनि हरेक 15 दिनमा अर्धमासिक रूपमा तलब पाउने। मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने मुख्य दायित्व सरकारको हो, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको भनाई। रासोपाको सामाजिक लोकतन्त्र साझा विवेकशीलकै राजनीतिक सिद्धान्त भएको नेता रविन्द्र मिश्रको दावी। रासोपाले प्रदेशसभा खारेजीको एजेन्डा ल्याएर मधेसी जनतालाई चरम धोका दियो, अध्यक्ष सीके राउतको आरोप। महेश बस्नेतको प्रश्न, विष्णु पौडेल माथिको अनुसन्धानमा कानून किन समान रूपमा पालना भएन? रासोपाप्रति शङ्कर पोखरेलको टिप्पणी, सुशासनको नारा दिनेहरूले मन्त्रालयमा सल्लाहकार र पिएको फौज खडा गरे। पार्टी कसैको पेवा वा व्यक्तिगत सम्पत्ति होइन, गगन थापाको अभिव्यक्तिप्रति रूपेन्द्र जङ शाहीको आपत्ति। हरेक व्यवसाय मानव अधिकार मैत्री हुनुपर्छ र जोखिमको जिम्मेवारी सञ्चालकले लिनुपर्छ, न्यायाधीश हरिप्रसाद फुयालको भनाई। राहदानी विभागमा 70,000 बढी पासपोर्टको स्टक 25 देखि 30 दिन मात्र धान्ने। पासपोर्ट ठेक्का दुई भागमा टुक्र्याउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन रहेको खुलासा। 15औं महाधिवेशनको तयारीका लागि नेपाली काङ्ग्रेसद्वारा 77वटै जिल्लामा नयाँ क्रियाशील सदस्यता प्रतिनिधि खटाए। स्थानीय तह निर्वाचनको पूर्व तयारी सुरु। 3 महिनाको अवधिमा 1,81,000 नयाँ मतदाता थपिए। विभिन्न स्थानीय तहद्वारा आगामी आर्थिक वर्षका लागि अरबौंको बजेट तथा कार्यक्रम सार्वजनिक। फेवातालमा डुबेका युवक र श्रीमानको कुटपिटबाट घाइते महिलाको मृत्यु, दुई छुट्टा छुट्टै स्थानमा शव र बेपत्ताको खोजी। अवैध लागु औषध सहित देशका विभिन्न स्थानबाट 38 जना पक्राउ। जबरजस्ती करणी गरेको अभियोगमा 3 जिल्लाबाट 3 जना पक्राउ। वैदेशिक रोजगारीका नाममा लाखौं रकम ठगी गर्ने 3 जना काठमाडौँ उपत्यकाबाट पक्राउ। सुनको मूल्यमा ऐतिहासिक भारी गिरावट, एकै दिन तोलामा 3600ले घट्दा उपभोक्तालाई राहत, चाँदी पनि सस्तियो। शेयर बजारमा पहिरो, नेप्से परिसूचक 4 महिनाकै न्यून बिन्दुमा झर्यो, 4 अर्बको कारोबार। विश्वकपमा रोनाल्डोको सनसनीपूर्ण कमब्याक, आलोचकको मुख थुन्दै रचियो मैदानमै अर्को अद्भुत विश्व कीर्तिमान। ट्रोलको पीडा र दबाव चिर्दै गर्जिए क्रिस्टियानो रोनाल्डो, क्यामेरा अघि चिच्याएर भने म फर्किएँ। उमेरलाई चुनौती दिँदै लगातार छैटौं विश्वकपमा गोल गर्ने विश्वकै एकमात्र सर्वोत्कृष्ट खेलाडी बने रोनाल्डो। नयाँ फिफा ढाँचाले रोमाञ्चक बन्यो विश्वकप, प्रत्येक गोल र कार्डले निर्धारण गर्नेछ टोलीको भविष्य। कोलम्बिया नकआउट चरणमा प्रवेश गर्दा रोमाञ्चक जितसँगै पोर्चुगल पनि समूह के को शीर्ष स्थानमा। स्ट्रेट अफ होर्मुज जलमार्ग बन्द हुँदा 125 अर्ब डलरका 1200 मालवाहक जहाजहरू समुद्रमै अलपत्र। अमेरिकामा अपराध गर्ने ग्रीन कार्डधारीलाई अब प्रमाण बिना नै सहजै देश निकाला गरिने अदालतको फैसला। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानी विदेश मन्त्री अराघची र हमास अधिकारी बीच वासिङटनसँगको ऐतिहासिक वार्ताबारे तेहरानमा विशेष राजनीतिक भेटवार्ता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन यही 2083 असार 7 गतेदेखि चितवनको भरतपुरमा भव्य रूपमा भइरहेको छ। महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह बालेनले संयुक्त रूपमा गर्नुभएको थियो। विधानको व्यवस्था र आन्तरिक समझदारी अनुसार प्रधानमन्त्री शाह वरिष्ठ नेतामा मनोनित हुने पक्का भएपछि उहाँ मतदान प्रक्रिया अगावै काठमाडौँ फर्किनु भएको छ। सभापति पदमा रवि लामिछाने यसअघि नै निर्विरोध निर्वाचित भइसक्नु भएको छ। महाधिवेशनमा कुल 151 सदस्य केन्द्रीय समिति रहने र साथै प्रदेशका सभापतिहरू पदैन सदस्य हुने प्रावधानले गर्दा कुल संख्या 158 पुगेको छ। विधान संशोधन गरी पदाधिकारीको संख्या 12बाट बढाएर 19 पुर्याइएको छ, जसमा 19 निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट दोस्रो चरणको निर्वाचन मार्फत 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री चयन गरिनेछ भने बाँकी पदाधिकारी र केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने व्यवस्था छ। महाधिवेशनको चौथो दिन निर्वाचन प्रक्रिया अघि बढेसँगै भरतपुर स्थित उद्योग महाधिवेशन स्थल परिसरमा चुनावी सरगर्मी र प्रचार प्रसारले व्यापक तीव्रता पाएको छ। पहिलो चरणमा 99 निर्वाचित केन्द्रीय सदस्य पदका लागि निर्वाचन हुँदैछ। खुलातर्फको भन्दा पनि विभिन्न क्लस्टरबाट धेरै सदस्य निर्वाचित हुने प्रावधान भएकोले निर्वाचन थप पेचिलो बनेको छ। रासोपाको यसअघि प्रदेशहरूमा सम्पन्न निर्वाचनमा पार्टीका संस्थापक नेता एवं सांसदहरू समेत अप्रत्याशित रूपमा पराजित भएकाले पनि यसपटक पदमा रहेका मन्त्री र सांसदहरू अत्यधिक गर्मीका बावजुद आफ्नो पदमा मत माग्न र प्रचार प्रसारमा खटिन बाध्य हुनु परेको देखिन्छ। उम्मेद्वारहरूले पर्चा, पम्पलेट, गीत, झाँकी, समाचार र सामाजिक सञ्जालको प्रयोग गरी व्यापक रूपमा मत मागिरहेका छन्। यद्यपि उद्योग संघको परिसरभित्र भने पर्चा, पम्पलेट जस्ता प्रचार सामग्री निषेध गरिएको छ। यसपटकको निर्वाचनमा महत्वपूर्ण नेताहरूको उम्मेदवारी परेको छ। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले खुला मुस्लिम समावेशी क्लस्टर तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको छ। शाह तत्कालीन काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र रासोपाबीच राजनीतिक सहकारी तथा एकीकरणको वातावरण निर्माण गर्ने प्रमुख सूत्रधार हुनुहुन्छ। उहाँले भदौमा भएको जेनजी आन्दोलनका क्रममा समानुपातिक सांसद पदबाट सबैभन्दा पहिले राजीनामा दिनुभएको थियो र उहाँ संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको संयोजक पनि हुनुहुन्छ। उहाँले पार्टीको वैचारिक स्पष्टता र सुशासनको अभियानलाई जनस्तरसम्म पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले खुला मधेसी कोटाबाट केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। भारतको प्रतिष्ठित शिक्षण संस्था आईआईटी मद्रासबाट एमटेक गर्नुभएको इन्जिनियर यादवले मधेसी समुदायको सम्मान र राष्ट्र निर्माणमा युवाहरूको भूमिका स्थापित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सांसद तथा सचेतक क्रान्तिशिखा धितालले पनि केन्द्रीय सदस्य पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यका रूपमा शिक्षा, स्वास्थ्य र मनोसामाजिक मुद्दामा निरन्तर पैरवी गर्दै आउनुभएको धितालले गत आम निर्वाचन 2082 का लागि वाचपत्र लेखन समितिमा रहेर नीतिगत योगदान दिनुभएको छ। उहाँले संघीय संसदको अनुभवलाई संगठन सुदृढीकरणमा उपयोग गर्ने बताउनु भएको छ। यसैगरी वर्तमान सरकारका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खोलातर्फ केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद पोखरेलको प्रस्तावमा नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहनु भएको छ। प्रधानमन्त्री बालेन शाहको समूहबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल र पर्यटन मन्त्री गणेश पौडेल सहितका 1.5 दर्जन नेताहरूले भने चुनावी प्रतिस्पर्धामा भाग नलिई सभापतिको मनोनयन मार्फत समितिमा पुग्ने रणनीति बनाएका छन्। पदाधिकारीका आकांक्षीहरूमा महिला उपसभापतिका लागि कानून मन्त्री सोभिता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र कोषाध्यक्ष लिमा अधिकारीको दावेदारी देखिएको छ भने खुला महामन्त्रीमा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी सहित विपिन आचार्य, शिशिर खनाल, मनिष झा, गणेश पराजुली र यज्ञमणि नेउपाने प्रतिस्पर्धाको तयारीमा छन्। डाक्टर तोसीमा कार्कीले पनि उपसभापति वा महामन्त्रीमा दावी प्रस्तुत गर्नुभएको छ। महाधिवेशनमा प्रतिनिधि व्यवस्थापन र नावली विवादका कारण बन्द सत्र र निर्वाचन प्रक्रिया केही पछि धकेलिएको छ। महाधिवेशन प्रतिनिधिको सूची तयार हुँदा अझै केही नाम छुटेको गुनासो आएकाले पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रदेश सभापति वा प्रदेश महामन्त्री मार्फत सहजीकरणका लागि लिखित विवरण अपराह्न 3:30 बजेभित्र उपलब्ध गराउन समेत तोक्नु भएको थियो। महाधिवेशनमा देशभरिबाट करिब 4100 प्रतिनिधिहरू सहभागी छन्। महाधिवेशनलाई व्यवस्थित बनाउन प्रतिनिधिहरूलाई रासोपाको क्याप, पेन, कपी तथा परिचय पत्र, आईडी कार्ड सहितको विशेष सामग्रीको झोला वितरण गरिएको छ। रासोपाले आफ्नो यस प्रथम महाधिवेशनलाई प्रविधि मैत्री, अनुशासित र कम खर्चिलो बनाउने नीति लिएको छ। केन्द्रीय निर्वाचन आयोगले केही बेर अघि केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकाहरूको प्रारम्भिक नावली सार्वजनिक गरेको छ। जम्मा 384 जनाको नाम समावेश छ। निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार प्रारम्भिक नावली सार्वजनिक भएपछि दावी विरोध र उम्मेदवारी फिर्ताको प्रक्रिया पूरा गरी अन्तिम नावली प्रकाशन गरिनेछ र त्यसपछि मतदान सुरु हुन अघि मौन अवधि तोकिनेछ। मतदान प्रक्रियालाई सहज बनाउन राम लक्ष्मण इनोभेसनका 80वटा विद्युतीय भोटिङ मेसिनहरू तयारी अवस्थामा राखिएका छन् भने नमुना मतदानका लागि 5वटा उपकरण प्रयोग गरिनेछ। प्राविधिक रूपमा करिब 400 उम्मेद्वारको नाम र तस्बिर मेसिनमा प्रविष्ट इन्ट्री गर्ने झण्डै 6 घण्टा लाग्ने अनुमान गरिएको छ। यस निर्वाचनमा देशमा रहेका नेपाली सम्पर्क विभागबाट प्रतिनिधि चुनिएका तर भौतिक रूपमा उपस्थित हुन नसकेका कुल 163 जना प्रवासका प्रतिनिधिहरूका लागि पार्टीकै मोबाइल एप मार्फत विदेशबाट नै मतदान गर्ने विशेष व्यवस्था मिलाइएको छ। भौतिक रूपमा उपस्थित प्रतिनिधिहरूले विद्युतीय मेसिन मार्फत मतदान गर्नेछन्। एकजना प्रतिनिधिलाई मतदान गर्न करिब 10 मिनट लाग्ने अनुमान गरिएको छ। प्रतिनिधिहरूको समस्या समाधानका लागि खाना हल पछाडि 3वटा हेल्प डेस्क समेत स्थापना गरिएको छ। मतदान प्रक्रिया पूरा रूपमा सम्पन्न भएको 2 घण्टाभित्रै नतिजा सार्वजनिक गर्ने तयारी निर्वाचन आयोगले गरेको छ। आजै रातिसम्म केन्द्रीय सदस्यका लागि पहिलो चरणको निर्वाचन सम्पन्न गरेर दोस्रो चरणमा पदाधिकारीको निर्वाचन कार्यक्रम सुरु गर्ने तयारी पार्टी सचिवालयले गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दल परम्परागत वामपन्थी वा दक्षिणपन्थी वैचारिक घेरामा सीमित नभई व्यवहारिकता र सामाजिक न्यायमा आधारित रहेको बताउनु भएको छ। राजसभाको प्रथम महाधिवेशनमा बोल्दै उहाँले निजी क्षेत्रको प्रोत्साहन, बजार स्वतन्त्रतासँगै आधारभूत स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षालाई राज्यको दायित्व मान्ने मिश्रित दृष्टिकोण राखेको स्पष्ट पार्नुभयो। लामिछानेले विगतमा आफू विरुद्ध राज्यका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्गको दुरुपयोग गरी सुनियोजित राजनीतिक हमला गरिएको दावी गर्नुभयो। उहाँले रातारात जेल स्थानान्तरण गरेर अन्तिम इच्छासम्म सोधिएको स्मरण गर्दै यसलाई राजनीतिक प्रतिशोध र सङ्गठित अपराधको पराकाष्ठ भन्नुभयो। छानबिन समितिको निष्कर्षलाई राजनीतिक हतियार बनाइएको आरोप लगाउँदै उहाँले यस अन्यायको सिंगो देशले विरोध गरेको र प्रतिशोधमा संलग्न धेरै पात्रहरू अहिले संसदमा दोहोरिन नसकेको उल्लेख गर्नुभयो। वैचारिक कट्टरता भन्दा परिस्थिति अनुकूल सन्तुलित दृष्टिकोण नै राजसभाको मूल मार्गचित्र रहेको उहाँको भनाइ छ। संघीय संसद सचिवालयले विशेष कारणवश प्रतिनिधि सभाको बैठक बस्ने दिन र समय परिवर्तन भएको जानकारी गराएको छ। सचिवालयद्वारा जारी सूचना अनुसार यसअघि बिहिबारका लागि निर्धारण गरिएको बैठक अब शुक्रबार बस्ने गरी सारिएको हो। उक्त बैठक प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम स्थगित गरी नयाँ समय तय गरिएको बेहोरा संसद सचिवालयले उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनले संशोधित विधान पारित गरेसँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेन वैधानिक रूपमै पार्टीको वरिष्ठ नेता बन्ने निश्चित भएको छ। महानगर प्रमुख हुँदा रासोपासँग बृहत एकता गरेर बालेनलाई पहिले नै मनोनित गरिए पनि तत्कालीन विधानमा सो पदको व्यवस्था थिएन। नयाँ व्यवस्था अनुसार वरिष्ठ नेताको वरीयता क्रम सभापतिपछिको दोस्रो स्थानमा रहनेछ भने सभापतिले चाहेमा एकभन्दा बढी वरिष्ठ नेता मनोनयन गर्न सक्नेछन्। वरिष्ठ नेताले नीति निर्माण, संगठन सञ्चालन र आन्तरिक एकता कायम गर्न सल्लाह र सन्तुलनकारी भूमिका निर्वाह गर्ने अधिकार पाएका छन्। अधिवेशनले 158 सदस्यीय सर्वोच्च कार्यकारी केन्द्रीय समिति र 18 जना पदाधिकारीको व्यवस्था गरेको छ, जसमा प्रत्यक्ष निर्वाचित सभापति, खुला तथा आरक्षित कोटाबाट चयन हुने उपसभापति र महामन्त्री सहित 11 पदाधिकारीको मनोनयनमा महिला र सीमान्तकृत समुदायको अनिवार्य प्रतिनिधित्व सुनिश्चित गरिएको छ। पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानूनी ढंगले थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। पौडेलकी पत्नीले दायर गर्नुभएको उक्त रिटमा राजनीतिक प्रतिशोधका आधारमा बिना प्रमाण पक्राउ गरिएको जिकिर गर्दै तत्काल थुनामुक्त गर्न आदेशको माग गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट र कमल किशोर मालपानी समूहबीचको सेयर लेनदेनमा चिनजान गराइदिएको बयानका आधारमा पौडेलमाथि अनुसन्धान सुरु गरेको हो। ठोस आधार र प्रमाण बिना केवल बयानकै भरमा पक्राउ गरिनु बदनियतपूर्ण रहेको रिटमा उल्लेख छ। गत सोमबार सुर्खेतबाट नियन्त्रणमा लिई रातारात काठमाडौँ ल्याइएका पौडेललाई विशेष अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिसकेको छ। सो म्याद थपको प्रक्रिया त्रुटिपूर्ण रहेको र नेतालाई नियतवश फसाउन खोजिएको भन्दै एमाले सरकारको कदमको आलोचना गरेको छ। सर्वोच्चले रिटमाथि बिहिबारका लागि सुनवाई पेशी तय गरेको छ। चितवनको भरतपुर स्थित लर्ड्स बिजनेस कम्प्लेक्स होटलमा गृहमन्त्री सुदन गुरुङले अमलेट खाने क्रममा माछाको काँडा भेटिएपछि उक्त होटललाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार उपभोक्ताको स्वास्थ्यमा असर पर्ने गरी खानेकुरा उपलब्ध गराइएको, गुणस्तरीय तेल प्रयोग गरेको र तरकारीमा ताजापन नभएको पाइएकाले होटललाई कारबाही गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीले गरेको अनुगमनका क्रममा होटलले उपभोक्ता संरक्षण ऐन 2075 विपरीतको कसुर गरेको पाइएको प्रशासकीय अधिकृत मदन लामा थिङले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। सोही ऐनको दफा 39 बमोजिम होटललाई 3 लाख जरिवाना गर्नुका साथै बरामद गरिएका खाद्य सामग्रीहरू नष्ट गर्ने निर्णय गरिएको छ। यद्यपि प्रशासनको आधिकारिक विज्ञप्तिमा गृहमन्त्रीले अमलेट खाँदा काँडा भेटिएकै कारण जरिवाना गरिएको भन्ने विषयलाई प्रत्यक्ष रूपमा भने खुल्लाइएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी हुन चितवन पुग्नुभएका प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन महाधिवेशन नसकिँदै काठमाडौँ फिर्ता हुनुभएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार प्रधानमन्त्री शाह बुधबार बिहान 11:31 बजेको उडान मार्फत काठमाडौँ प्रस्थान गर्नुभएको हो। उहाँले आइतबार राजसभा महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुभएको थियो भने मंगलबार आयोजना गरिएको बन्द सत्रमा समेत सक्रिय सहभागिता जनाउनु भएको थियो। जारी महाधिवेशनबाट शाह राजसभाको वरिष्ठ नेता पदमा निर्वाचित भइसक्नु भएको छ। चितवन बसाइका क्रममा प्रधानमन्त्री शाहले सौराहा स्थित प्रसिद्ध हात्ती प्रजनन केन्द्र र चितवन राष्ट्रिय निकुञ्जको समेत विशेष भ्रमण अवलोकन गर्नुभएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीले अबदेखि हरेक 15 दिनमा अर्धमासिक रूपमा तलब पाउने भएको छ। प्रहरी प्रधान कार्यालयले बजेट सञ्चालन गर्ने देशैभरका सम्पूर्ण प्रहरी कार्यालयहरूलाई समेत सोमबार पत्रचार गर्दै सो व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। प्रशासन विभागका डीआईजी हिमालय कुमार श्रेष्ठद्वारा हस्ताक्षरित परिपत्र अनुसार मन्त्री स्तरको निर्णय र महालेखा नियन्त्रक कार्यालयको पत्रका आधारमा यो कदम चालिएको हो। आगामी आर्थिक वर्षदेखि राष्ट्रसेवक कर्मचारीहरूलाई हरेक महिनाको 15 दिन व्यतीत भए पश्चात तलब भत्ता भुक्तानी गर्ने गरी प्रणालीमा आवश्यक व्यवस्था मिलाइएको छ। सोही प्रणाली अनुसार नयाँ व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न परिपत्र मार्फत अनुरोध गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको संरक्षण प्रवर्धन गर्ने प्रमुख काम सरकारको भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले व्यवसाय सञ्चालन गर्दा उपभोक्ता वा कसैको पनि मानव अधिकार हनन हुन नदिन सरकारले निरन्तर निगरानी राख्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष मगरले व्यवसायीहरूलाई पनि आफ्नो व्यवसाय सञ्चालन गर्दा मानव अधिकारको पूर्ण सम्मान गर्दै अघि बढ्न निर्देशन दिनुभएको छ। मानव अधिकारको उल्लङ्घन भएमा आयोगले दोषीलाई कारवाही गर्न सरकारले आवश्यक निर्देशन दिँदै आएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले कुनै पनि व्यावसायिक गतिविधिमा उपभोक्ताको अधिकार सुरक्षित हुनुपर्ने धारणा राख्नुभयो। नेता रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सामाजिक लोकतन्त्रको अवधारणा विगतमा साझा विवेकशीलले मुख्य राजनीतिक सिद्धान्तको रूपमा उठाएको दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले रासोपाले आफूले लामो समयदेखि वकालत गरेको सिद्धान्त अङ्गीकार गर्नु सकारात्मक भएको बताउनुभयो। मिश्रले रासोपाको प्रदेशसभा खारेजी, स्थानीय तह घटाउने, गैरदलीय निर्वाचन र भातृ संगठन विघटन जस्ता एजेन्डाहरू साझा विवेकशीलकै पुराना एजेन्डा रहेको उल्लेख गर्नुभयो। आफ्नो पुस्तक राजनीतिसँगै राजकाज र विचारभन्दा माथि देशमा यस अवधारणाबारे चर्चा गरेको बताउँदै उहाँले आफूले गर्न नसकेका काम अरूले गर्दा खुसी लागेको बताउनुभयो। यद्यपि रासोपाले यसलाई स्वीकार गरे पनि संघीय बजेटमा त्यसको प्रभाव र सुवास नदेखिएको उहाँको तर्क छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेजीको एजेन्डा पारित गर्नु चरम राजनीतिक बेइमानी र जनतामाथिको धोका भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले निर्वाचनका बेला मधेसी समुदायको पहिरन र भाषा प्रयोग गर्दै प्रदेशलाई बलियो बनाउने बाचा गरेर भोट बटुलेको रासोपाले अहिले आएर प्रदेश संरचना विरुद्ध निर्णय गरेको आरोप लगाउनुभयो। मधेसका जिल्लाहरूबाट ठूलो समर्थन प्राप्त गरेपछि रासोपाले खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखान चरितार्थ गरेको उहाँको तर्क छ। अध्यक्ष राउतले प्रदेश राखेर प्रदेशसभा खारेज गर्ने रासोपाको प्रस्ताव निरङ्कुश पञ्चायती व्यवस्थाको अञ्चल र विकास क्षेत्र जस्तै भएको टिप्पणी गर्नुभयो। व्यवस्थापिका रहित प्रदेशका केवल प्रशासकीय इकाइ र कर्मचारी तन्त्र मात्र हुने उहाँको ठहर छ। नेकपा एमालेका सचिव महेश बस्नेतले उपाध्यक्ष विष्णु पौडेलको पक्राउ अस्वाभाविक भएको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धानमा कानूनको समान प्रयोग नभएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले काठमाडौँ आउन लागेका पौडेललाई सुर्खेतमै पक्राउ गरी माइक्रोबसमा ल्याएर सार्वजनिक प्रदर्शन गरिनु अमानवीय भएको तर्क गर्नुभयो। कमल किशोर मालपानी र चुल्नु प्रसाद पौडेलको बयानका आधारमा पौडेललाई पक्राउ गरेको हो भने सोही बयानमा जोडिएका अन्य व्यक्तिमाथि पनि समान अनुसन्धान हुनुपर्ने उहाँको माग छ। मालपानीले प्रधानमन्त्री बालेन्द्र शाहलाई 8 करोडको गाडी उपलब्ध गराएको प्रसङ्ग उल्लेख गर्दै बस्नेतले एउटै बयानमा नाम आएका अरूलाई छाडेर पौडेललाई मात्र समातिएकाले न्याय प्रणाली चयनात्मक र प्रतिशोधपूर्ण देखिएको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री शाहसहित सबै आरोपितमाथि तथ्य र प्रमाणका आधारमा समान कारबाही हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचनका बेला गरिएको मितव्ययिता र सुशासनको प्रतिबद्धता विपरीत व्यवहार गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै उहाँले नयाँ शक्तिका रूपमा उदाएको दल सत्तामा पुगेपछि सल्लाहकार र व्यक्तिगत सहायक पिएहरूको ठूलो समूह खडा गरेको भन्दै तीव्र आलोचना गर्नुभयो। निर्वाचनका बेला राज्यकोषको दोहन रोक्ने र निकायहरूलाई राजनीतिक प्रभावमुक्त राख्ने बाचा गरेर मत प्राप्त गरे पनि व्यवहारमा त्यसको उल्टो भइरहेको उहाँको दावी छ। महासचिव पोखरेलले रासोपाद्वारा हरेक मन्त्रालयमा समानान्तर शक्ति केन्द्र निर्माण गर्ने, कार्यकर्ता भर्ती गर्ने प्रवृत्ति देखाएको आरोप लगाउनुभयो। परिवर्तन र सुशासनको आशामा मत दिएका नागरिकको भरोसामाथि यो भद्दा मजाक भएको उहाँले उल्लेख गर्दै स्वेच्छाचारी व्यवहार छाडेर बाचातर्फ फर्किन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता भूपेन्द्रजङ शाहीले सभापति गगन थापाले झापामा क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरूलाई पार्टीले नचिने भनी दिनुभएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउनु भएको छ। शाहीले लोकतान्त्रिक पार्टीमा फरक विचारलाई निषेध गरिनु लोकतान्त्रिक मूल्य मान्यताको उपहास भएको बताउनुभयो। पार्टीमा एकलौटी निरङ्कुश निर्णय र अलोकतान्त्रिक चरित्र बढेको भन्दै उहाँले अद्यावधिकका नाममा पुराना र निष्ठावान सदस्यहरूलाई निकालेर पार्टी कब्जा गर्न खोजेको आरोप लगाउनुभयो। थापाले अद्यावधिक नभएका सदस्यहरू 15औं महाधिवेशन र निर्वाचन प्रक्रियाबाट वञ्चित हुने बताएपछि शाहीले आक्रोश व्यक्त गर्नुभएको हो। पार्टी कसैको बपौती र लहटमा चल्ने व्यक्तिगत सम्पत्ति नभएको उल्लेख गर्दै उहाँले आफूहरू कसैको दान नबन्ने र विवेकका साथ लड्ने स्पष्ट पार्नुभयो। शाहीले यस प्रक्रियाबाट अन्याय र मारमा परेका सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई आफूसँग सम्पर्क गर्न समेत आग्रह गर्नुभएको छ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले हरेक व्यवसाय मानव अधिकार मैत्री तवरले सञ्चालन हुनुपर्ने र त्यसबाट सिर्जित जोखिमको जिम्मेवारी सञ्चालकले लिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित संवाद कार्यक्रममा बोल्दै उहाँले आर्थिक गतिविधि, संविधान, मानव गरिमा, मानव सामाजिक न्याय र वातावरणीय दायित्व अनुकूल हुनुपर्नेमा जोड दिनुभयो। न्यायाधीश फुयालले नाफा कमाउने कार्य उत्तरदायित्व र जिम्मेवारी बिना सम्भव नभएको स्पष्ट पार्दै न्यायको सुरुवात अदालतबाट मात्र नभई व्यावसायिक निर्णय र कार्यस्थलको व्यवहारबाटै हुनुपर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार र लगानीको आकार मात्र विकासको सूचक नभएको भन्दै श्रमिकको अधिकार, उपभोक्ताको हित र पर्यावरणको रक्षा जस्ता मानवीय आयाम बिनाको प्रगति दिगो हुन नसक्ने उल्लेख गर्नुभयो। कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले पनि व्यवसाय गर्दा नागरिकको बाँच्न पाउने अधिकार र हक अधिकारको मुख्य रूपमा रक्षा गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। राहदानी विभागमा हाल 34 र 66 पन्नाका गरी करिब 70,000 थान पुराना पासपोर्ट बुकलेट स्टक रहेका छन्। दैनिक औसत 3500 का दरले वितरण हुँदा यसले साताको 2 दिन बिदा कट्टा गरेर बढीमा 25 देखि 30 दिनसम्म मात्र धान्ने विभाग स्रोतले जनाएको छ। नयाँ ठेक्का पाएका जर्मन कम्पनीहरूले जुलाई 15 देखि नयाँ पासपोर्ट छाप्ने सबै तयारी पूरा गरे पनि विभागले 11 करोड मूल्य बराबरका यी पुराना स्टक नसकी नयाँ प्रणाली सुरु गर्न नमिल्ने बताएको छ। यसैबीच अख्तियारले ठेक्का प्रक्रियालाई लिएर विशेष अदालतमा मुद्दा दायर गरिसकेकाले अब सरकारले राहदानी वितरण सहज बनाउन ठोस निर्णय लिनुपर्ने चुनौती छ। सरकारले अदालतको अन्तिम फैसला नआउन्जेल जर्मन कम्पनीलाई नै छपाई अघि बढाउन दिएमा नागरिकले सहजै पासपोर्ट पाउनेछन्, तर ठेक्का रद्द गरिएमा अन्तर्राष्ट्रिय कानुनी झमेला, आर्थिक अर्जना र देशमा नयाँ राहदानीको चरम अभाव हुने अनिश्चितता सिर्जना हुने देखिन्छ। गत वर्षको राहदानी पासपोर्ट ठेक्का प्रकरणमा परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्करराज नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा ठेक्का दुई भागमा टुक्राइएको बयान अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिनुभएको छ। अख्तियारले विशेष अदालतमा दर्ता गरेको आरोपपत्र अनुसार एउटै प्याकेजमा हुनुपर्ने ठेक्कालाई मिलेमतो र भ्रष्टाचार गर्ने बदनियतपूर्ण उद्देश्यले दुई भागमा विभाजन गरिएको दावी छ। उपसचिव नेपालले प्रधानमन्त्रीको कार्यकक्षमा भएको उच्चस्तरीय बैठकमा ओलीले नै दुईवटा प्याकेजमा प्रतिस्पर्धा गराउन स्पष्ट निर्देशन दिएको उल्लेख गर्नुभएको छ। यस ठेक्कामा तत्कालीन सत्ता साझेदार दल काङ्ग्रेस र एमालेबीच भागबण्डा भएको आरोप लागेको छ, जस अन्तर्गत एउटा प्याकेज काङ्ग्रेस नेताका छोरा आबद्ध कम्पनीले र अर्को एमाले निकट एजेन्ट संलग्न कम्पनीले पाएका थिए। अख्तियारले अरबौं रुपियाँ नोक्सानी हुने जान्दा जान्दै भ्रमपूर्ण प्रतिवेदनका आधारमा ठेक्का स्वीकृत गरिएको भन्दै 37वटा बुँदासहित विशेष अदालतमा मुद्दा दायर गरे पनि ओलीसँग भने थप सोधपुछ नगरेको पाइएको छ। नेपाली काङ्ग्रेसले आफ्नो आगामी 15औं महाधिवेशनको व्यापक तयारीका लागि नयाँ क्रियाशील सदस्यता वितरण गर्न देशका 17वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। पार्टीको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको विशेष निर्णय अनुसार जिल्लागत रूपमा नयाँ सदस्यता वितरण, अनुगमन र आवश्यक समन्वय तथा व्यवस्थापन कार्यका लागि प्रतिनिधिहरू परिचालन गरिएको हो। काङ्ग्रेसले यसपटकको सदस्यता वितरण अभियानमा विशेष गरी 35 वर्ष मुनिका युवाहरूको अधिकतम र उत्साहजनक सहभागिता सुनिश्चित गर्ने मुख्य लक्ष्य राखेको छ। सोही लक्ष्य अनुरूप खटिएको प्रतिनिधिहरूले स्थानीय तहसम्म पुगेर सांगठनिक सुदृढीकरण र अनुगमनको जिम्मेवारी निभाउने पार्टीले जनाएको छ। आगामी स्थानीय तह निर्वाचनको पूर्वतयारी तीव्र पारेको निर्वाचन आयोगले बितेका 3 महिनामा मात्रै 1,81,367 जना नयाँ मतदाता थपिएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पछिल्लो प्रतिनिधि सभा निर्वाचनपछि 18,622वटा मतदाता नावली अद्यावधिकका लागि निवेदन प्राप्त भएका छन्। गत प्रतिनिधि सभा निर्वाचनमा कुल 1,89,03,689 मतदाता कायम रहेका थिए। आयोगले आगामी निर्वाचनलाई लक्षित गरी मतदाता नावली अद्यावधिक गर्ने तथा मतदान स्थल एवं मतदान केन्द्रहरूको पुनरावलोकन गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। निर्वाचन तयारीका सन्दर्भमा राष्ट्रिय सभाको समिति बैठकमा आयोगका पदाधिकारीहरूसँग विशेष छलफल भएको थियो, जसमा 6 महिना अगावै निर्वाचन घोषणा गर्नुपर्ने समयमै बजेट उपलब्ध गराउनुपर्ने, रिक्त पदपूर्ति र आधुनिक उपकरणबाट मतपत्र छाप्ने लगायतका महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गरिएका छन्। देशका विभिन्न स्थानीय तहहरूले आगामी आर्थिक वर्ष 2083-84 का लागि नयाँ बजेट सार्वजनिक गरेका छन्। चितवनको इच्छाकामना गाउँपालिकाले चालु र पुँजीगत गरी 68 करोड 42 लाख रुपियाँको बजेट प्रस्तुत गर्दै शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई प्राथमिकतामा राखेको छ। बुटवल उपमहानगरपालिकाले बस्न योग्य बुटवल सहरको नारासहित चालु वर्षभन्दा 64 करोडले बढी अर्थात् 3 अर्ब 99 करोड 22 लाख रुपियाँको बजेट ल्याएको छ। यस्तै वीरगञ्ज महानगरपालिकाले गुणस्तरीय भौतिक पूर्वाधार र स्वास्थ्य सेवालाई समेटेर झण्डै 4.5 अर्ब अर्थात् 4 अर्ब 22 करोड 34 लाख रुपियाँको बजेट पेश गरेको छ। गुल्मीको मुसिकोट नगरपालिकाले स्थानीय आवश्यकता सम्बोधन गर्न 68 करोड 69 लाख रुपियाँ विनियोजन गरेको छ। विराटनगर महानगरपालिकाले भने चालु वर्षको तुलनामा 10 करोड कम अर्थात् 3 अर्ब 56 करोड 47 लाख रुपियाँको बजेट ल्याउँदै पूर्वाधार क्षेत्रमा ठूलो हिस्सा छुट्याएको छ। पोखरा।
पोखराको फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका रामबजार निवासी 19 वर्षीय अमर थापाको उपचारका क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। सशस्त्र प्रहरीको गोताखर टोलीले उनलाई 25 फिट गहिराईबाट अचेत अवस्थामा उद्धार गरे पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। यस्तै लुम्बिनीको इस्सामा मदिराले मातेका 41 वर्षीय यामबहादुर कुमालको दाउराको चिरपट प्रहारबाट गम्भीर घाइते भएकी 37 वर्षीय श्रीमती मुना कुमालको जिल्ला अस्पताल तमघासमा उपचारका क्रममा मृत्यु भएको छ। अभियुक्त श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता दाङको तुलसीपुरमा तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीकी माहिली भाउजू 60 वर्षीय चेच्या चौधरी आफ्नै घर नजिकैको मकैबारीमा मृत अवस्थामा फेला परेकी छन्। उनको शरीरमा कुनै चोटपटक नदेखिएको र सबलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पतालमा राखिएको छ। यसैगरी मुगुको खत्याङ गाउँपालिका 11 रातापानीका 15 वर्षीय बालक माउन्टेन कार्की असार 8 गतेदेखि बेपत्ता भएका छन्। कक्षा 10मा अध्ययनरत उनको खोजीका लागि आफन्त र जिल्ला प्रहरी कार्यालयको टोली खटिएको छ। प्रहरीले देशका विभिन्न जिल्लाहरूबाट अवैध लागु औषध, ब्राउन सुगर, खैरो हेरोइन, गाँजा, चरेस र प्रतिबन्धित ट्याब्लेटसहित 38 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 17बाट 1 ग्राम 950 मिलिग्राम ब्राउन सुगर सहित सुरेश चौधरी र सुरेश बोहरा पक्राउ परेका छन्। लम्कीचुवा 4बाट 2 ग्राम 110 मिलिग्राम खैरो हेरोइन सहित गणेश थापा तथा टिकापुर 7बाट 8 ग्राम 730 मिलिग्राम खैरो हेरोइन र 570 मिलिग्राम चरेस सहित सञ्जय नगार्ची सहित 4 जना पक्राउ परेका छन्। यस्तै कैलाली 7बाट 24 ग्राम 400 मिलिग्राम ब्राउन सुगर सहित भारतीय नागरिक हरिचन्द्र कठरिया समातिएका छन्। भीमदत्त नगरपालिका 1बाट 7 ग्राम 60 मिलिग्राम खैरो हेरोइन सहित योगी धामी, प्रकाश भण्डारी, बालचन्द्र धामी र गणेश विष्ट गरी 4 जना पक्राउ परेका छन्। तुलसीपुर 5बाट 160 मिलिग्राम, राप्ती 1बाट 620 मिलिग्राम राज विश्वकर्मा र योगेश पौडेल र गोराही 14 तथा 15बाट छुट्टा छुट्टै स्थानमा गरी कुल 1 ग्राम 80 मिलिग्राम ब्राउन सुगर सहित बसन्त डिसी, गोपाल चौधरी र शरद कुमार खत्री, निमबहादुर खत्री र महेन्द्र रोका मगर पक्राउ परेका छन्। बाँकेको कोहलपुरबाट 168 ट्याब्लेट नाइट्रोजेपाम सहित गणेश शाही र बर्दियाको गुलरिया 11बाट 1 ग्राम 890 मिलिग्राम ब्राउन सुगर सहित किरण तिर्खाती र सुदीप टमटा पक्राउ परेका छन्। झापा गाउँपालिका 4बाट 380 मिलिग्राम ब्राउन सुगर सहित सुदर्शन डाँगी, राम दर्जी, विनय मुर्मु र सन्तोष राई गरी 4 जना तथा मेचीनगर 6बाट 2 ग्राम 730 मिलिग्राम खैरो हेरोइन सहित प्रमेश रत्ने पक्राउ परेका छन्। विराटनगर 15बाट 2 ग्राम 500 मिलिग्राम खैरो हेरोइन सहित सागर राई तथा इटहरी 5बाट 3 ग्राम 80 मिलिग्राम खैरो हेरोइन सहित आशिष मगर र उनकी श्रीमती ममता माझी पक्राउ परेका छन्। लक्ष्मीपुर पतारी सिराहा 2बाट 4 ग्राम 50 मिलिग्राम खैरो हेरोइन सहित मोहम्मद कलाम मन्सुरी र आयुष भुजेल पक्राउ परेका छन्। रूपन्देहीको कञ्चन 4बाट 390 मिलिग्राम ब्राउन सुगर सहित एकेश्वर पुन र प्रकाश थापा तथा अर्घखाँचीको शीतगंगा 12बाट 847 ग्राम 60 मिलिग्राम गाँजा सहित मानबहादुर रोकाह पक्राउ परेका छन्। सिन्धुलीको कमलामाई 9बाट ट्रामाडोल र डाइक्लोमाइन गरी 28 ट्याब्लेट सहित अनिल पुलामी मगर तथा दार्चुलाको महाकाली 4बाट 13 ग्राम चरेस सहित राजेन्द्र सिंह कुँवर पक्राउ परेका छन्। प्रहरीले बालिका तथा महिलालाई जबरजस्ती करणी गरेको छुट्टा छुट्टै अभियोगमा काठमाडौँ, पर्वत र इलामबाट 3 जनालाई पक्राउ गरेको छ। 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 22 वर्षीय गणेश विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको छ। कैलाली घोडाघोडी नगरपालिका 10 घर भएका उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले मंगलबार दिउँसो नियन्त्रणमा लिएको हो। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा फलेवास नगरपालिका 9 ओखरेनी बस्ने 68 वर्षीय बलबहादुर पौडेल छेत्री पक्राउ परेका छन्। उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय पर्वत समेतबाट खटिएको प्रहरी टोलीले उनलाई मंगलबार साँझ पक्राउ गरेको हो। 26 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा सूर्योदय नगरपालिका 3 माझगाउँ सिंहमाई टोल बस्ने 60 वर्षीय बुद्ध प्रकाश राई माइलालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पशुपति नगरबाट खटिएको टोलीले उनलाई मंगलबार राति नियन्त्रणमा लिएको हो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरी टोलीले 3 जनालाई पक्राउ गरेको छ। विशाल बानिया 26 वर्ष नुवाकोट घर भई हाल काठमाडौँ महानगरपालिका 14 बस्ने उनले मलेसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1 लाख रुपियाँ ठगी गरेको उजुरी परेको थियो। उनलाई सोमबार काठमाडौँ 14बाट पक्राउ गरिएको हो। रिजन खङ्गी 29 वर्ष काठमाडौँ महानगरपालिका 14 बस्ने उनले पनि मलेसिया पठाइदिन्छु भन्दै अर्का एक पीडितबाट 2,85,000 रुपियाँ लिई सम्पर्कविहीन भएको आरोप छ। उनलाई पनि सोमबार काठमाडौँ 14बाटै पक्राउ भएको हो। फ्रेन्सिस शाह 23 वर्ष कैलाली घर भई हाल ललितपुर 7 दोबाटो बस्ने उनले बेलारुस पठाइदिन्छु भन्दै एकजना पीडितबाट 20 लाख रुपियाँ ठगी गरेको उजुरी थियो। उनलाई मंगलबार ललितपुर महानगरपालिका 4बाट पक्राउ गरिएको हो।
दर्शक महानुभाव, स्थानीय बजारमा सुन र चाँदीको मूल्यमा ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको मूल्य प्रति तोला 3600 रुपियाँले घटेर 2,83,500 रुपियाँ निर्धारण गरिएको छ। अघिल्लो दिन मंगलबार सुन प्रति तोला 2,87,100 रुपियाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य पनि तोलामा 105 रुपियाँले घटेर 4,485 रुपियाँ कायम भएको छ। मंगलबार चाँदी प्रति तोला 4,590 रुपियाँमा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज प्रतिऔंस सुन 4,064 र चाँदी 61 अमेरिकी डलरमा कारोबार भइरहेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 14.45 अङ्कले घटेर 2660.02 बिन्दुमा बन्द भएको छ। यो गिरावट फागुन 14 यताकै अर्थात् 4 महिनाकै न्यून बिन्दु हो। अघिल्लो दिन पनि नेप्से 26.16 अङ्कले घटेको थियो। आज दिनभर जसो रातो रहेको बजारमा 338 धितोपत्रको 4 अर्ब 41 करोड रुपियाँ बराबरको शेयर किनबेच भयो। कारोबारमा आएका कुल कम्पनी मध्ये 62को मूल्य बढ्दा 202को घट्यो भने 10को स्थिर रह्यो। वित्त र व्यापारिक बाहेक बाँकी 11 समूहका सूचक घटेका छन्। हालै सूचीकृत टक्सार, पिउखोला र याम्बलिङ हाइड्रोपावरको शेयर मूल्य सर्वाधिक 15% बढेको छ भने सोपान फार्मास्युटिकल्सको मूल्य 5.05% घटेको छ। फेफा विश्वकप 2026 अन्तर्गत समूह के को दोस्रो खेलमा पोर्चुगलले उज्बेकिस्तानमाथि 5-0 को शानदार जित दर्ता गरेको छ। पहिलो खेलमा कंगोसँग 1-1 को निराशाजनक बराबरी खेलेपछि चर्को आलोचना र दबाव खेपेका कप्तान क्रिस्टियानो रोनाल्डोले उज्बेकिस्तान विरुद्ध 2 गोल गर्दै उत्कृष्ट पुनरागमन गर्नुभएको हो। उहाँले खेलको 6औं र 39औं मिनेटमा गोल गर्नुभएको थियो। यससँगै रोनाल्डो लगातार 6वटा विश्वकपमा गोल गर्ने विश्वकै एकमात्र खेलाडी बन्नु भएको छ। यसअघि 41 वर्ष 132 दिनको उमेरमा मैदान उत्रिएर उहाँले विश्वकपको सुरुवाती 11मा पर्ने सबैभन्दा पाका आउटफिल्ड खेलाडीको कीर्तिमान समेत बनाउनु भएको थियो। उज्बेकिस्तान विरुद्ध 2 गोल गरेपछि मैदानबाट बाहिरिने क्रममा उहाँले क्यामेरामा हेरेर I'm back भनी चिच्याउनु भएको थियो। पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले रोनाल्डो एक मानव भएकाले उहाँलाई भावनात्मक व्यक्त गर्ने पूर्ण अधिकार रहेको बताउनुभयो। उहाँले लियोनल मेस्सीसँगको प्रतिद्वन्द्विताले रोनाल्डोलाई सधैँ उत्कृष्ट प्रदर्शन गर्न प्रेरित गर्ने र उहाँ टोलीका लागि एक सच्चा रोल मोडेल भएको उल्लेख गर्नुभयो। उता उज्बेकिस्तानका प्रशिक्षक फाबियो क्यानाभारोले रोनाल्डोलाई मैदानमा थोरै मात्र स्थान दिँदा पनि गोल निकाल्ने भन्दै प्रशंसा गर्नुभयो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले पनि रोनाल्डोलाई यस अविश्वसनीय उपलब्धिको लागि बधाई दिनुभएको छ। खेलमा पोर्चुगलका लागि नुनो मेडेन्स र राफाएल लियोले एक एक गोल थपे भने उज्बेकिस्तानका अब्द बोहित नेमातोभले आत्मघाती गोल गर्नुभएको थियो। यो जितसँगै पोर्चुगल 4 अङ्कका साथ समूहको शीर्ष स्थानमा उक्लिएको छ। यसै समूहको अर्को खेलमा कोलम्बियाले DR कंगोलाई 1-0 पराजित गर्दै लगातार दोस्रो जितका साथ अन्तिम 32को नकआउट चरणमा स्थान सुरक्षित गरेको छ। कोलम्बियाका लागि 76औं मिनेटमा ड्यानियल मुनोसले गरेको गोल निर्णायक बन्यो। कंगोका गोलकिपर लियोनल एम्पासीले कोलम्बियाका 20वटा प्रहार असफल पारे पनि टोलीलाई हारबाट जोगाउन सक्नु भएन। 6 अङ्क जोडेको कोलम्बिया शीर्ष स्थानमा छ भने कंगो 1 अङ्कका साथ तेस्रो र अङ्कविहीन उज्बेकिस्तान पुछारमा छ। अब समूह चरणको अन्तिम खेलमा पोर्चुगल र कोलम्बिया भिड्नेछन्। अर्कोतर्फ समूह बीमा सह आयोजक क्यानाडा र स्विजरल्यान्ड समान 4-4 अङ्कका साथ नकआउट चरणमा पुगेका छन्। कतार र बोस्निया एन्ड हर्जगोभिनाको समान 1 अङ्क छ र उनीहरू पहिलो जितको खोजीमा छन्। क्यानाडाले इतिहासमा पहिलो पटक नकआउट चरण पुग्दै दाउ हेरिरहँदा स्विजरल्यान्ड पनि आफ्नो ऐतिहासिक लय कायम राख्न चाहन्छ। यता पानामालाई 1-0 हराउँदै क्रोएसियाले पनि आफ्नो नकआउट सम्भावना जीवितै राखेको छ। क्रोएसियाका एन्टे बुडिमिरले 54 मिनेटमा निर्णायक गोल गर्नुभएको थियो। सोही समूहमा घानाले इङ्ल्यान्डलाई गोलरहित बराबरीमा रोकेपछि दुवै टोलीको 4-4 अङ्क भएको छ। यसपटकको 23औं संस्करणको विश्वकपमा 48 टोली सहभागी छन्, जहाँ 12 समूहका शीर्ष 2 टोलीसहित उत्कृष्ट 8वटा तेस्रो स्थानका टोलीहरूले पनि अन्तिम 32को नकआउट चरणमा स्थान बनाउने नयाँ नियम फिफाले लागू गरेको छ। अङ्क बराबरी हुँदा यसपटक पहिलोपल्ट हेड टु हेड प्रणालीलाई प्राथमिकता दिइनेछ। आजका लागि अन्तर्राष्ट्रिय प्रसङ्ग। स्ट्रेट अफ होर्मुज जलमार्ग बन्द हुँदा 125 अर्ब अमेरिकी डलरको सामानसहित 1200 भन्दा बढी मालवाहक जहाजहरू समुद्रमै अलपत्र परेका छन्। बीमा कम्पनी एलियान्जाको प्रतिवेदन अनुसार द्वन्द्वका कारण जोखिम बढेको छ भने क्षेप्यास्त्र आक्रमणबाट 40 भन्दा बढी जहाजमा क्षति पुग्नुका साथै 14 जना चालक दलका सदस्यको मृत्यु भएको छ। लामो समय समुद्रमा फस्दा मानवीय र आर्थिक सङ्कट चुलिएको छ। यद्यपि संयुक्त राज्य अमेरिका र इरानबीच जलमार्ग खोल्ने सम्झौता भएपछि ढुवानी यातायात बिस्तारै सहजै बन्दै गएको छ। गत हप्ता मात्र 69वटा जहाजहरू खाडीबाट बाहिरिएका छन्, जुन द्वन्द्व सुरु भएताकै सबैभन्दा उच्च साप्ताहिक ढुवानी संख्या हो।
अमेरिकाको सर्वोच्च अदालतले कानुनी रूपमा स्थायी बसोबास अर्थात् ग्रीन कार्डधारीहरूलाई अपराध सम्बन्धी आरोपमा देश निकाला गर्ने प्रक्रिया अझ सजिलो बनाएको छ। नयाँ निर्णय अनुसार ग्रीन कार्डधारीले नैतिक पतनको अपराध गरेको प्रमाणित गर्न सीमा अधिकारीहरूलाई स्पष्ट र ठोस प्रमाण आवश्यक पर्ने छैन। अधिकारीहरूले शङ्का लागेमा वा उचित कारण देखाएरै डिपोर्ट प्रक्रिया सुरु गर्न सक्नेछन्। चिनिया नागरिक मुक चोइ लाउको ट्रेडमार्क नक्कल सम्बन्धी मुद्दामा अदालतले 6-3 को बहुमतले यस्तो फैसला गरेको हो। विपक्षमा रहेका न्यायाधीशहरूले सरकारलाई अत्यधिक शक्ति दिँदा कानुनी सुरक्षा कमजोर हुने चिन्ता जनाए पनि यसले साना वा विवादास्पद अपराधमा समेत देश निकाला हुने खतरा बढाएको छ। आजका लागि अन्तिम समाचार। इरानका विदेश मन्त्री अब्बास अराघचीले हमासको राजनीतिक ब्युरोका सदस्य बामिम नइमसँग इरान र संयुक्त राज्य अमेरिका बीचको वार्ताबारे भेटवार्ता गर्नुभएको छ। पश्चिम एसियामा शत्रुता अन्त्य गर्ने उद्देश्यले इरान र अमेरिका बीच गत हप्ता समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यस सम्झौताले लेबनान लगायतका क्षेत्रमा सैन्य कारवाही स्थायी रूपमा समाप्त गर्ने व्यवस्था गरेको छ। हमासले उक्त सम्झौताको स्वागत गर्दै युद्ध ध्वस्त गाजामा हिंसा अन्त्यका लागि सहयोग पुग्ने आशा व्यक्त गरेको छ। छलफलका क्रममा विदेश मन्त्री अराघचीले प्यालेस्टाइनी जनताको स्वतन्त्र राष्ट्रिय अधिकारका लागि इरानको निरन्तर समर्थन रहने प्रतिबद्धता जनाउनुभयो। यो सम्झौताका लागि छिमेकी राष्ट्र पाकिस्तानले मध्यस्थताकर्ताको भूमिका निर्वाह गरेको थियो। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।